परिवर्तन र पहिचानका नाममा जनताको बलि चढाएर देशको अस्मिता लुट्न थालेपछि अब परचक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ।
फाइनली साथीहरू, मोस्ट अवेटेड फिल्म बलिदानको सुटिङ फाइनली सकिएको छ। बलिदान फिल्मको छायाङ्कन सकिए सँगसँगै निर्माण टिमले भित्रभित्रै रिलिज डेट लक गरेको खबर पनि प्राप्त भएको छ। नमस्कार साथीहरू, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। बलिदान फिल्मको सुटिङ सकिए सँगसँगै अब कहिले हुँदैछ बलिदान फिल्म प्रदर्शन, त्यसै गरी यस फिल्मको टिजर कहिले आउला त? के समीर भट्टले बलिदान फिल्मबाट फेरि इतिहास रच्न सक्लान् त? यसै विषयमा बलिदान फिल्मको बारेमा छोटो भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। यदि हजुरहरू समीर भट्टको डाइहर्ट फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। तल कमेन्ट बक्समा जय बलिदान भनेर कमेन्ट गरिदिनु होला। साथीहरू, समीर भट्टले बाह्रगाउँ फिल्मबाट जतिको सफलता पाए त्योभन्दा झनै धेरै सफलता अब बलिदानबाट पाउनेछन्, त्यसमा कुनै दुई मत छैन। बाह्रगाउँ भन्दा झनै धमाकेदार फिल्म बनेको छ बलिदान भनेर स्वयं विराज भट्ट, समीर भट्ट र सन्तोष सेनले जानकारी दिएका छन्। के अब नेपालको एक्सन स्टार समीर भट्ट हुन् त? निर्माण घोषणादेखि नै चर्चा र प्रतीक्षामा रहेको नेपाली चलचित्र बलिदानको छायाङ्कन 4 महिनामा पुरा भएको छ। निर्देशक सन्तोष सेनले कठिन परिस्थितिसँग जुझ्दै उत्कृष्ट चलचित्रको लक्ष्य पुरा गर्ने क्रमको छायाङ्कन चरण पार गरेको जानकारी दिएका छन्। शुक्रबार मोरङको हसिना सिमसार स्थित बुढा सुब्बा मैदानमा लिएको अन्तिम दृश्यमा अभिनेता समीर भट्ट र अभिनेत्री ऋचा शर्माको अभिनय रहेको थियो। निर्देशक सन्तोष सेनका अनुसार बलिदान फिल्मलाई महान चलचित्र बनाउने यात्रामा कुनै सम्झौता गरिएको छैन। सन्तोष सेनले भने, कथाको सिर्जना होस् वा कलाकार, प्राविधिक र प्राविधिकको छनौट, हामीले सोचे भन्दा राम्रो गर्न सफल भयौँ। शारीरिक, मानसिक र भावनात्मक रूपमा धेरै सङ्घर्ष गर्यौँ, तर चलचित्रलाई उत्कृष्ट बनाउन कुनै पनि कसर बाँकी राखेनौँ। निर्माण टोलीको मेहनत बारे बोल्दै उनले थपे, 4 महिनासम्म रात दिन रगत पसिना बगाएर मेहनत गर्यौँ। यस चलचित्रको लागि सम्पूर्ण टिमले जुन बलिदानी दिएको छ त्यसलाई शब्दमा मात्र धन्यवाद दिएर पुग्दैन। निर्माण टोलीको मेहनत बारे बोल्दै उनले थपे, 4 महिनासम्म रगत पसिना बगाएर मेहनत गर्यौँ। यस चलचित्रको लागि सम्पूर्ण टिमले जुन बलिदानी दिएको छ त्यसलाई शब्दमा मात्र धन्यवाद दिएर पुग्दैन। म विश्वस्त छु उनीहरूको काम बलिदान मार्फत अमर रहनेछ। यो चलचित्र देशका लागि केही गर्ने जोस र हुटुटी बनेको सन्तोष सेनको भनाइरहेको छ। उनले दर्शकहरूको सदास्यताले थप प्रेरणा दिएको बताउँदै भने आगामी दिनमा पनि दर्शकहरूको साथ पाइरहने विश्वास छ। कथाको आवश्यक बलिदानी दिएर अन्तिम दृश्य खिच्यौँ र छायाङ्कनको चरणलाई बिट मार्यौँ। अब चलचित्रको सम्पादन कार्य छिट्टै नै सुरु हुने र पोस्ट प्रोडक्सनको क्रममा पनि कुनै सम्झौता नगर्ने निर्देशक सन्तोष सेनले बताएका छन्। चलचित्र प्रदर्शन मितिबारे सन्तोष सेनले भने, अब छिट्टै नै टिजर रिलिज हुनेछ जसमा रिलिज मिति घोषणा गरिनेछ। यस चलचित्रको रिलिज मितिलाई लिएर दर्शकहरूमा उच्च अपेक्षा रहेको छ। तर हामीलाई प्राप्त भएको जानकारी अनुसार भने चलचित्र निर्माण टिमले भित्रभित्रै रिलिज डेट लक गरिसकेको छ। चलचित्र आउँदो 2082 सालको दशैंको फुलपातीमा रिलिज गर्ने तयारी निर्माण टिमले भित्रभित्रै गरेका छन्। अब यस बलिदान फिल्मको टिजर 1-2 हप्ता भित्रैमा आउन सक्ने एकदमै धेरै सम्भावना रहेको छ। त्यही टिजरमै रिलिज मिति पनि घोषणा गरिने सन्तोष सेनको भनाइरहेको छ। नेपाली चलचित्र उद्योगमा ऐतिहासिक र देशभक्तपूर्ण कथावस्तुका कारण बलिदानप्रति दर्शकहरूको विशेष चासो रहँदै आएको छ। अझै यस फिल्ममा एक्सन स्टार समीर भट्ट भएको कारणले फिल्म झनै प्रतीक्षित बनेको छ। फिल्ममा उत्कृष्ट कलाकारहरूको सहभागिता, प्राविधिकको उच्चतम प्रयोग र कथाको गहिरो प्रभावशीलताले यसलाई बहुप्रतीक्षित फिल्म बनाएको छ। सम्भवतः निरन्तर रूपमा सबैभन्दा धेरै समय छायाङ्कन भएको र सबैभन्दा महँगो लगानीको चलचित्रको रूपमा पनि बलिदान चलचित्रलाई लिन सकिन्छ। यस चलचित्रमा पहिलो चलचित्र बाह्रगाउँबाटै व्यापक चर्चा पाएका एक्सन स्टार समीर भट्टको प्रमुख भूमिका र साथमा सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा लगायतका दिग्गज कलाकारहरूको भूमिका रहेको छ।
चलचित्र बलिदानमा दक्षिण भारतका चर्चित एक्सन निर्देशक स्ट्यान्डर्ड सामको नेतृत्वमा करिब 30 जनाको टोलीले अत्याधुनिक प्रविधिको प्रयोग गर्दै एक्सनको दृश्य खिचेका थिए। यस चलचित्रको क्लाइम्याक्स दृश्यहरूको छायाङ्कनको लागि बुढा सुब्बा मैदानमा 42 फिट अग्लो काली देवीको भव्य मूर्ति निर्माण गरिएको थियो, जसको व्यापक चर्चा समेत भएको थियो। आशु सेन्स फिल्म्स प्रणालीको प्रस्तुतिमा तयार भएको चलचित्रको निर्मातामा भने पवन ब्रडफोर्ड विष्ट रहेका छन् भने सहनिर्मातामा प्रेम पुरी रहेका छन्। छोटो सारांशमा भन्नुपर्दा साथीहरू, यस चलचित्र आउँदो 2082 सालको दशैंको फुलपातीमा रिलिज गर्ने तयारी भएको छ। बलिदान जस्तो ठुलो बजेटको फिल्मको लागि त्यो बाहेक अन्य डेट उपयुक्त हुन सक्दैन। अब चलचित्र बलिदानको टिजर निर्माण टिमले 1-2 हप्तामै सार्वजनिक गरेर रिलिज डेट पनि लक गर्नेछ। साथीहरू, हजुरहरू समीर भट्टको डाइहर्ड फ्यान हुनुहुन्छ भने तल कमेन्ट बक्समा जय बलिदान भनेर कमेन्ट गरिदिनु होला। साथै नयाँ नयाँ अपडेट पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। जय नेपाल, जय बलिदान।